नेपालले सन् 2026 सम्ममा कालाजार निवारण गर्ने लक्ष्य लिएको छ। तर सन् 2024मा मात्रै भुसुनाको टोकाइबाट हुने कालाजारका बिरामी 58 जिल्लामा गरी 155 जना भेटिए। यसैगरी सन् 2030 सम्ममा निवारण गर्ने लक्ष्य लिइएको अर्को कीटजन्य रोग औलोका बिरामी पनि लगातार देखिँदै आएका छन्। एनोफेस जातको लामखुट्टेको टोकाइबाट हुने औलोका बिरामी गत वर्ष 58 जिल्लामा 1043 जना फेला परेका छन्। सरकारी तथ्याङ्क अनुसार यो सङ्ख्यामध्ये 37 जनामा स्थानीय मलेरिया देखिएको हो भने बाँकी आयातित केस हुन्। अर्थात् कीटजन्य रोगको सङ्क्रमण निवारणमा चुनौती थपिएको छ।
चुनौतीको हकमा अहिले निवारण गर्नुपर्ने रोगहरूलाई खास गरी यो तिनै तहको सरकारबाट अथवा तिनै तहका निकायहरूबाट महत्त्वपूर्ण प्राथमिकता दिइएन भने यी रोगहरू निवारणमा चुनौती चाहिँ देखिन्छ। अब सबै कीटजन्य रोगहरूमा हामीलाई सबैभन्दा ठुलो चुनौती चाहिँ यो कीटहरूसँग सम्बन्धित अध्ययन गरेका विज्ञहरूको हामीसँग धेरै कमी छ, इन्टोमोलोजिस्ट भन्छौँ हामी। त्यसै गरेर पहिला पहिला हरेक जिल्लामा यो कीटजन्य रोगका फोकल पोइन्टहरू अथवा भेक्टर कन्ट्रोल इन्सपेक्टरहरू भनेर जुन नियुक्ति गरिएको थियो ती सबै अहिले संहिता पश्चात आफ्नो ठाउँमा छितरवितर भएको कारणले पनि त्यो हामीले यसलाई कम्प्रिहेन्सिभ रूपमा कीटजन्य रोग नियन्त्रणका निम्ति प्रयोग गर्न अलि त्यसमा पनि हामीलाई चुनौती अथवा कठिनाइ रहेको छ।
लामखुट्टे, किर्ना, उपियाँ, जुम्रा जस्ता कीटबाट एक व्यक्तिबाट अर्कोमा सर्ने रोगलाई कीटजन्य रोग भनिन्छ र नेपालमा कीटजन्य रोगको समस्या वर्षेनी देखिँदै आएको मात्र होइन, मानिसको ज्यानै समेत लिइरहेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा एडिस जातको लामखुट्टेको टोकाइबाट हुने डेंगीको सङ्क्रमण पछिल्लो 3 वर्ष यता झन्डै 50,000लाई देखिसकेको छ। डेंगीका कारण गत वर्ष मात्र 15 जनाको मृत्यु भयो। यो अङ्ग्रेजी वर्षको 7 महिनामा 74 जिल्लामा 2500 भन्दा बढी सङ्क्रमित देखिएका छन्। यसैगरी मुसामा हुने किर्नाबाट सर्ने स्क्रब टाइफसका कारण गत वर्ष 65 जिल्लामा 10,207 जना सङ्क्रमित भए। स्क्रबका कारण कतिको मृत्यु भयो भन्ने तथ्याङ्क सरकारसँग छैन। कीटजन्य रोगको जोखिम निश्चित स्थान वा समुदायमा मात्र नभएर देशभर नै देखिन सुरु भइसकेको छ। विगतमा सामान्यतया गर्मी मौसम र तराईमा देखिने यस्तो सङ्क्रमण अब जाडो याम र हिमाली क्षेत्रमा पनि देखिएको छ। यसको प्रमुख कारण हो जलवायु परिवर्तन र एक ठाउँबाट अर्को ठाउँमा सहज आवागमन। पछिल्लो समय एक ठाउँबाट अर्को ठाउँमा सहजै हुने आवागमनका कारण कीटजन्य रोगका वाहकहरू सहजै जता पनि पुग्ने गर्छन्। जलवायु परिवर्तनको प्रभावले यस्ता कीटको बसोबासका लागि अनुकूल वातावरण बनेको छ। तर नियन्त्रणका लागि सरकारले गरेको प्रयास प्रभावकारी नहुँदा लक्ष्य प्राप्तिमा चुनौती देखिएको जानकारहरू बताउँछन्।
हाम्रो राष्ट्रले लिएको टार्गेट अनुसार हामीले त्यो टार्गेट हासिल गर्न, लक्ष्य हासिल गर्न सक्ने अवस्था देखिँदैन। यसका प्रमुख कारणहरूमा केही वर्ष यता आइआरएस विषादी छिड्काउमा चाहिँ केही कमी कमजोरीहरू भएका छन्। साथै लङ लास्टिङ इन्सेक्टिसाइड ट्रिटेड नेट्सको बिक्री वितरणमा पनि हामी चाहिँ कमी भएको छ र त्यसले गर्दा पनि एउटा प्रमुख कारण चाहिँ हामीले भेक्टर नियन्त्रण गर्न सकेका छैनौँ र ससेप्टिबल पपुलेसन जो जनसङ्ख्या जोखिममा छन् तिनीहरूलाई हामीले प्रोटेक्सन गर्न सकेका छैनौँ।
नियन्त्रण गर्ने सरकारी प्रयास प्रभावकारी नदेखिएपछि हामी आफै पनि सचेत हुनुपर्ने भएको छ। यसका लागि कीटको टोकाइबाट जोगिनेदेखि व्यक्तिगत सरसफाइसम्म ध्यान दिन जरुरी छ।
यो जोगिनको लागि हामीले के गर्न सक्छौँ भने सबभन्दा पहिला हामी व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो र अर्को कुरा चाहिँ त्यस्ता रोग सार्न सक्ने जति पनि किरा फट्याङ्ग्राहरू अथवा जीव के अरे त्यो परजीवीहरू छन्, त्यस्तो चिजहरूको हाम्रो कार्यस्थल अथवा हाम्रो वासस्थलको वरिपरि त्यस्ता चिजहरूलाई राख्नु भएन, तिनीहरूलाई नष्ट गर्न सक्नु पर्यो अथवा तिनीहरूको वासस्थानलाई उन्मूलन गर्न सक्नु पर्यो। र हामीले पनि आफ्नो व्यक्तिगत सरसफाइ र हामी बस्दाखेरि, हिँड्दाखेरि, काम गर्दाखेरि त्यस्ता किट, त्यस्ता किरा फट्याङ्ग्राको टोकाइबाट हामीले जोगिन सक्यौँ भने त्यस्ता रोगहरूबाट जोगिन सक्छौँ। जस्तो मलेरिया अथवा डेंगी जस्ता रोगहरूबाट जोगिनको लागि हामीले लामखुट्टेको टोकाइबाट जोगियौँ भने हामी त्यस्ता रोगहरूबाट सजिलै जोगिन सक्छौँ। र त्यो हुनाले हामी त्यस्ता टोकाइबाट जोगिनको लागि विभिन्न उपायहरू अपनयन गर्नुपर्छ।
समस्या कहाँ छ भन्ने सरकारलाई थाहा हुँदाहुँदै पनि नियन्त्रणका लागि समयमै योजना बनाएर सक्रियता देखाउन सकेको छैन। सरकारले नै स्वास्थ्य क्षेत्रमा राष्ट्रिय लक्ष्यहरू तय गर्ने तर प्राप्त गर्न बेवास्ता गर्ने जस्तो भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।